नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी सामाजिक विभेदको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राष्ट्रिय मधेसी आयोगका अध्यक्ष जीवछ शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ जीवछ सर यहाँलाई।
धन्यवाद।
जीवछ सर, अब अलिकति विषयवस्तुको उठान चाहिँ पछिल्लो केही दिन अगाडि मात्रै अब सिराको औरहीमा जस्तो किसिमको चाहिँ घटना घट्यो। त्यहाँ चाहिँ अब दलितको घरलाई डोजर चलाएर किन त भन्दाखेरि महायज्ञ स्थल चाहिँ निर्माण गर्नको लागि, अझ त्यो पनि के छ भने त्यहाँको माटो दलितले छोएको माटो भनेर चाहिँ तपाईँको निकालेर होइन, त्यो माटो केही निकालेर सफा गरेर त्यो ठाउँलाई चाहिँ यज्ञ स्थल निर्माण गर्ने। कसरी हेर्ने, किन हाम्रो समाज यति पछाडि? यो विभेदको कुरा गर्ने हो भनेदेखि सर्वत्र छ यो विभेद होइन, अझ तराई मूलमा अझै बढी चाहिँ विभेद छ, अझै बढी चाहिँ त्यहाँ डिफ्रेन्सेस छ भन्ने किसिमको चाहिँ बुझाइरहेको छ। यो घटनाक्रमलाई जोडेर अलिकति तराईको मुद्दाको उठान
अब यो तराईमा हेर्ने हो भने सिरा र सप्तरीमा लगभग दलितहरूको सङ्ख्या धेरै छ। जहाँ गरिब हुन्छ त्यहाँ दलितको सङ्ख्या पनि धेरै हुन्छ।
धेरै हुन्छ। हो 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 हो
जहाँ गरिबी हुन्छ नि, गरिबी ठाउँ दलितको सङ्ख्या पनि धेरै हुन्छ र सिरा र सप्तरीमा दलितको सङ्ख्या धेरै छन्। तर सङ्ख्या केमा भयो भने जनसङ्ख्याको हिसाबले उनीहरू अगाडि छन्, तर राजनैतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले पछाडि छन्, पछाडि पारिएको छ उनीहरूलाई। त्यो
यति धेरै विभेद अझै बढी किन छ त्यहाँ भन्ने कुरा के
अब यो विभेद त मान्छेमा के हुन्छ नि, एउटा
या हाम्रो बुझाइ मात्रै हो, काठमाडौँ केन्द्रित सोचको बुझाइ मात्रै हो कि यो जातीय छुवाछुतको मुद्दा चाहिँ मधेसमा अझ बढी छ भन्ने?
अब यो अस्तिको घटनाले त त्यो त एकदमै अमानवीय कुरो हो। पहिलो कुरो त मान्छे मानव भएर जन्मिसकेपछि पहिले जन्मिँदै चाहिँ कुन जात हो कुन धर्म हो त्यो चाहिँ थाहा हुँदैन मान्छेलाई, त्यो बच्चालाई पनि थाहा हुँदैन, त्यो पछि सिकाइएको यो जात हो र यो धर्म मान्ने हो भनेर। र त्यो अस्ति जुन घटना भयो त्यहाँनिर महायज्ञको नाउँमा अब त्यो बसोबास त्यत्रो दिनदेखि गरिरहेको मुसर के अरे डुम बस्तीलाई, जबकि डुमको हाम्रो तराईमा के हुन्छ भने बिहे हुँदाखेरि त्यो डुमले बनाएको त्यो भाँडा, त्यो जुन सामानहरू हुन्छ नि त्यो नभए पनि बिहे हुँदैन त्यतिसम्मको। भनेपछि त त्यो त पूजनीय जात हो त्यो त, किनभने उहाँले बनाएको जुन केही यस्ता सामानहरू हुन्छ त्यो सामानमा चाहिँ उहीँसम्म पुग्छ, दुलाहाले दुलीको घरसम्म लिएर जाने हुन्छ।
हो हो
त्यो सामान बनाउने जातलाई छुवाछुत कसरी मान्ने? अब यो एउटा परम्परागत जुन शैली छ, यो जुन सोच छ, र अस्ति जुन घटना भयो त्यो त्यसमा त के छ भने पुडेतहरूलाई पनि अहिले प्रशिक्षणहरूको आवश्यक छ, यो धामी झाँक्रीलाई पनि प्रशिक्षणहरूको आवश्यक छ।
हो हो हो
किनभने पहिले के हुन्थ्यो भने वास्तवमा पहिले हस्पिटलहरू अलि टाढा टाढा हुन्थ्यो, हस्पिटल टाढा भएपछि मान्छे बिमारी हुन्थ्यो, मान्छेलाई सर्पले टोक्थ्यो, बिछीले टोक्थ्यो, अनि त्यो कुरो डक्टर तुरुन्तै फेला नपर्ने, डक्टरहरू त्यति धेरै नहुने, अनि धामी झाँक्रीले के गर्थे नि त्यसलाई चाहिँ आफ्नो प्राविधिक पहिलेको के अरे औषधिहरूले जडीबुटीले निको पार्ने काम गर्थ्यो। र अहिले पनि त्यो पीडितहरू जुन छ नि उहाँहरूलाई अहिले विकास, समाज त विकास हुँदै गयो नि, 81 शताब्दी पनि गयो नि, उहाँहरूलाई पनि ठाउँ ठाउँमा चाहिँ प्रशिक्षण के दिनुपर्छ भने यो पहिलेको जुन छ नि यसले छुने, यसले संरचना जुन भयो त्यो संरचनालाई मानसिक रूपमा परिवर्तन हुँदै जानुपर्छ।
हो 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 संरचना जुन छ त्यही त हो हो हो।
आखिर त्यो पनि जुन एक त पुरोहितले चाहिँ हटाइदियो भनेर भन्यो त्यहाँको उसले गुरुले,
यतिसम्म कि होइन तपाईँको चाहिँ हटाएन मात्रै कि त्यहाँको चाहिँ माटै तपाईँको चाहिँ निकालेर फालेर त्यही त अशुद्ध भयो अरे, त्यही त।
माटो अशुद्ध भयो, अशुद्ध भयो। अर्को कुरो निर्वाचित मान्छेहरूले उहाँहरूले चाहिँ ठिक छ त्यहाँको गुरुले त्यो कुरो भन्नुभयो होइन, तर निर्वाचित मान्छेले चाहिँ के गर्नुपर्छ भने त्यो कुरो त्यो हटाउँदा त्यसको चाहिँ अब्जेक्सन के हुन्छ त, कुनै पनि कुरो गर्नुभन्दा अगाडि त्यसको अब्जेक्सन चाहिँ के हुन्छ, मैले के त्यो कुरो उहाँहरू त अहिले प्रत्येक पालिकाहरूले चाहिँ लिगल एडभाइजर राख्नु भएको छ कि प्रत्येक पालिकाले लगभग राख्न पाउँछ पनि उहाँहरूले, त्यो त लिगल एडभाइजरसँग सोध्नुपर्छ नि।
हो हो
कुनै मान्छेले निर्वाचित मान्छेलाई यो यसो गर्नुपर्छ भन्यो, अब वडा अध्यक्ष त्यसपछि गाउँपालिकाको अध्यक्ष उहाँले चाहिँ लिगल सेक्टरमा गएर उहाँले चाहिँ सल्लाह लिनुपर्थ्यो। यदि लिगल एडभाइजर छैन भने नेपाल सरकारको सरकारी वकिल हुन्छ, सरकारी वकिलसँग उहाँ गएर यदि यस्तो यस्तो छ यो घर चाहिँ हटाउन मिल्छ कि मिल्दैन, हटायो भने के हुन्छ, र कुनै पनि कुरो कसै बसिरहेको मान्छेलाई हटाउनुभन्दा अगाडि उसको अनुमति लिनुपर्छ।
त्यही त, त्यही त
त्यो त उसको ठाउँ हो नि, चाहे त्यो ऐलानी होस् चाहे नम्बरी होस्, हुनसक्छ ऐलानी होला, ऐलानी भए पनि त्यो बसोबास गरेको मान्छे गरुन्जेलसम्म उहाँको प्रयोगमा हो नि, उहाँलाई विस्थापित गर्नुभन्दा अनुमति लिनुपर्छ।
पर्छ पर्छ। बसोबास गरुन्जेलसम्म चाहिँ उसको
अनुमतिको कुरोमा पनि के देखिएको छ भने अब 10 गते घर सारेको छ, 11 गते के अरे ऊ बनाएको रहेछ एउटा सम्झौता, अहिले सम्झौताको कुरो आएको छ। त्यो गल्ती गर्दाखेरि के हुँदो रहेछ भने कहीँ न कहीँ लोफुल हुँदो रहेछ क्या, त्यो हतारमा गरिँदो रहेछ, पछि गरिने काम।
हो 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 हो
त्यसैले यो एकदमै अमानवीय घटना हो र अहिले त्यही कारणले सिरा प्रहरीले हुन त त्यहाँको सिडिओलाई पनि तानिसकेको छ गृह मन्त्रालयले, त्यहाँबाट त्यहाँ संलग्न केही मान्छेलाई प्रहरीले समातेको पनि छ। र हामी मधेसी आयोगबाट के गर्यौँ भने पत्राचार गरेका छौँ गृह मन्त्रालयमा र त्यसको के अरे जिल्ला प्रहरी कार्यालय, जिल्ला
के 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 भनेर चाहिँ उल्लेख गर्नुभएको छ पत्राचार गर्दाखेरि?
हामीले चाहिँ खास गरेर हामीले चाहिँ के गर्छौँ भने उजुरी दुई खाले हुन्छ। एउटा चाहिँ केही विभेदका घटनाहरू भयो भने सिधै मान्छे इमेल मार्फत, फेसबुक के अरे इमेल मार्फत, त्यसपछि वाट्सएपमा र हामीलाई जुन उजुरी चाहे कोही मान्छे डाइरेक्ट आएर उजुरी दिनुहुन्छ र त्यो एउटा आधार हुन्छ। अर्को चाहिँ यस्तै तपाईँहरू जस्तो सञ्चारकर्मीले सञ्चार माध्यममा, अनलाइनमा, कुनै पत्र पत्रिकामा, यस्तै टिभीहरूमा न्युजहरू कोही देख्यो भने त्यसलाई पनि हामीले चाहिँ उजुरी बनाउँछौँ, उजुरी बनाउँछौँ।
आधार मानेर
जस्तो यही चाहिँ कान्तिपुरले लगभग कान्तिपुर पत्रिकाले 3 दिनदेखि कन्टिन्यू ल्याउँदैछ र सिराको त्यो पत्रकार भाइ विनय आजाद भनेको त्यो एउटा उमेरको हिसाबले एकदम भर्खरको युवाले जुन हिम्मत गर्दैछ नि त्यो पनि ठुलो कुरो हो। एउटा निर्वाचित मान्छेको बारेमा निकालिरहनु भनेको हिम्मत हो। त्यो कान्तिपुरकै आधार मानेर हामीले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनलाई सोधेका छौँ यो घटना के भएको हो, सोको चाहिँ यथार्थ रूपमा जवाब पठाइदिनु भनेर। र त्यसको बधार चाहिँ त्यो जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय हुन्छ, त प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयलाई हामीले चाहिँ त्यो बोधार्थ पनि पठाएका छौँ। फेरि त्यो जवाब पठाउने जवाब आइसकेको छैन।
जवाफ
र सामान्यतया मधेसी आयोगले कुनै विभेदको घटनाहरू हुँदाखेरि, उजुरीहरू हुँदाखेरि हामीले कुनै निकायले जब पत्राचार गर्छौँ उहाँहरूले चाहिँ जवाब पठाउनु हुँदछ, आउँछ आउँछ आउँछ, आइसकेको छैन तर आउँदो रहेछ, प्राय पठाउँछ उहाँहरूले जवाब चाहिँ।
त्यसको जवाफ आइसकेको चाहिँ छैन। भनेपछि अब त्यसको आधारमा अनि त्यसपछि फर्दर के गर्ने भनेर चाहिँ तपाईँहरूले हेर्नुहुन्छ।
हजुर, अगाडि बढ्ने हो,
हुन त अब एउटा किसिमको कारबाही प्रक्रिया अगाडि बढी पनि सकेको अवस्था रहेको छैन।
अगाडि बढिसक्यो, त्यो चाहिँ सकारात्मक कुरो हो।
हो। अब यो यस्तो किसिमको घटनाक्रमहरू चाहिँ धेरै हदसम्म चाहिँ तराईमा किन हुन्छ? यस्ता किसिमका विभेद, जातीय छुवाछुत मात्रै नभएर तपाईँको चाहिँ महिलाप्रतिका कुराहरू भए होइन, महिलाप्रति हेर्ने दृष्टिकोणहरू भए, यसमा चाहिँ किन यति बढी डिस्प्यारिटी छ? अथवा त्यो हाम्रो बुझाइ मात्रै हो होइन, यो छुवाछुत भन्ने चिज अन्त पनि छ, छन त छ होइन, तर त्यसको रेसियो, त्यसको अनुपात कस्तो छ भन्ने कुरामा चाहिँ तराईमा अलिकति बढी छ भन्ने किसिमको बुझाइ छ। खास तथ्य तथ्याङ्कले के भन्छ र तपाईँहरूसम्म आइपुगेको उजुर बाजुरले चाहिँ के भन्छ, त्यस विषयमा पनि थोरै चर्चा गरौँ न।
अब यो तराईमा किन यस्तो छ, म अलिकति यसमा पत्रकारितासँग जोड्छु। 62-63को आन्दोलनमा मोफसलका जो संवाददाताहरू थिए उनीहरू धेरै एक्सनमा परे। किन परे भने उनीहरूले एउटा न्युज पठाउँथ्यो, यहाँबाट चाहिँ ठिक अर्को छापिदिन्थ्यो, यहाँबाट अर्को छाप्थ्यो, अनि अर्को छाप्दाखेरि आन्दोलनकारीले त उसलाई एट्याक गर्थ्यो। त अहिले पनि तराईको बारेमा राज्यले यदि गम्भीरता तरिकाले सोच्ने हो भने वास्तवमा त्यहीँ विभेद किन हुन्छ, गरिबी त्यहाँ किन छ, यो कुरो अहिले तराईमा हेर्ने हो भने शिक्षा, स्वास्थ्य, रोजगार यो तिनवटा कुरोमा चाहिँ सरकार नेपालको इन्डेक्समा मधेस प्रदेश कमजोर छ, शिक्षा, स्वास्थ्य, रोजगार।
कमजोर छ, हो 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 हो
र यो तिनटै इन्डेक्समा चाहिँ अगाडि बढाउनुको लागि त तराईलाई, मधेसलाई यदि नेपाल यतिखेरको जोन पनि सरकारले चाहेको भए त नेपालमा महेन्द्र राजमार्ग या पूर्व पश्चिमको राजमार्ग बन्नुभन्दा अगाडि हुलाकी राजमार्ग बनेको थियो।
बनाएको थियो,
हुलाकी राजमार्गले तराईको 22वटा जिल्लाको सदरमुकाममा छोएको थियो र हुलाकी राजमार्ग भनेको हुलाकी हलकाराले चिठी पुर्याउने हो त्यो खास गरेर। अहिले नै इन्टरनेट, इमेल, मोबाइल हात हातमा छ, फोन आयो, त्यतिखेर मान्छेले चिठी लेख्ने हो, चिठी लाने हो, चिठी लाने बाटो हो।
हो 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 आयो त त्यति बेला त हो नि, हो नि, हो। हुलाकीले चिठी लाने बाटो हो त्यो, हो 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 नि।
र त्यो बाटो नक्सा कटेको बाटो हो। फेरि पनि यो 22वटा जिल्ला छुने नेपालको पहिलो पुरानो बाटो त्यो लाइफलाइन। अहिलेसम्म यहाँको कुनै पनि सरकारले अब सुरुदेखि नै सोचिदिएको भए त्यो बाटो यदि पहिले बनेको भए अहिले पनि के देखिन्छ भने हाइवेदेखि माथि चाहिँ माथिका मान्छेको चेतना स्तर, अब मैले विभेदको होइन तर पनि चेतना स्तर अलिकति अगाडि हुँदो रहेछ, पछाडि त्यो विकास नभएको हुनाले चेतना स्तर पछाडि हुँदो रहेछ, गरिबी पछाडि हुने, किन बाटो खोलिसकेपछि जग्गाको मूल्य पनि बढ्दो रहेछ, व्यवसाय गर्ने ठाउँ पनि हुँदो रहेछ, स्कुल पनि त्यहाँ पहुँच हुँदो रहेछ। जहाँ बाटो छैन त्यहाँ विद्यालयको पहुँच पनि नहुने, व्यवसायको पहुँच पनि नहुने, चेतनाको स्तर पनि नहुने। त अहिलेसम्मको सरकारले चाहेको भए त्यो लाइफलाइन बाटो बनाइदिएको भए शिक्षामा, रोजगारमा त्यहाँको इन्डेक्स त जोडिन्थ्यो र यसले गर्दा विभेद पनि हट्थ्यो।
जुड्थ्यो, जुडिन्थ्यो, एउटा कनेक्सनको एउटा सूत्रपात, हो हो, बीजारोपण हुन्थ्यो।
किन विभेद हट्थ्यो भने अब त्यहाँनिर चाहिँ स्कुलहरू हुन्थ्यो, त्यहाँ चाहिँ मान्छे पढ्न पाउँथे, एक अर्काले यसरी चाहिँ सञ्चार माध्यमहरू पुग्थ्यो, सुरक्षा पुग्थ्यो र यो विभेद अन्त्य हुन्थ्यो र मान्छेको के अरे त्यो जीवनस्तर पनि अगाडि हुन्थ्यो। अहिले गरिबी भनेको पनि त्यो अहिले नेपालमा चाहिँ यो हुलाकी राजमार्ग बन्दै बनेन, तर यो माथि लोकमार्ग त तयार भइसक्यो नि।
लोक
अहिले पनि लोकमार्गमा तपाईँ हामी हिँड्दाखेरि त्यहाँनिर बस्ती छैन, त्यहाँनिर मान्छेको भिडभाड छैन, त्यो रोडमा चाहिँ गाडीको त्यति धेरै एक्सेस छैन, तर चाप छैन।
त्यही त छैन, चाप छैन, त्यही त हो।
तर त्यो हुलाकी राजमार्ग यदि बनेको भए अहिले पूर्व पश्चिम राजमार्गले जुन 6 लाइन गर्दैछ नि, अहिले चाहिँ एकदमै एक्सिडेन्ट हुने, एकदमै गाडीको भिड हुने त्यो कुरो हुन्थ्यो नि। वैकल्पिक राजमार्गले गर्दाखेरि त बस्ती त बाक्लो बस्ती त त्यो 22वटा जिल्लामा हो नि।
त्यो राजमार्ग मात्रै एउटा चाहिँ प्रमुख कारण हो, त्यो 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 नबन्नु नै प्रमुख कारण हो, जसको कारणले गर्दाखेरि चाहिँ मधेसमा त्यो एउटा किसिमको चाहिँ जहिले पनि डिस्प्यारिटी चाहिँ कायम रहिरह्यो। यदि अब विकास निर्माणको हो, विकास निर्माणको एक्सेस त्यो ठाउँमा पुग्न सकेको अवस्था रहेको छैन। त्यसले यदि कोर मधेसको कुरा गर्ने हो भने त त्यो कोर मधेसले, त्यो मधेस बेल्टले, त्यो तराई मूलले, त्यो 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 तराई बेल्टले त तपाईँको चाहिँ अधिकांश राजनीतिज्ञहरूलाई चाहिँ जन्माएको छ नि त, होइन? समाजमा गण्यमान्य व्यक्तिहरू थुप्रैलाई चिनाएको छ। यदि डाक्टर इन्जिनियरहरू खोज्दै जाने हो भने सम्भवतः सिरा सप्तरीबाट चाहिँ थुप्रै हदसम्म चाहिँ डाक्टर इन्जिनियरहरू देख्छ। भनेपछि एउटा समाजको एउटा तब्का त उसले त जन्माएको छ नि त, तैपनि त्यो डिफ्रेन्स चाहिँ त्यहाँभित्र चाहिँ सधैँभरि रहिरहने यो खास कारण के हो? त्यो चाहिँ एउटा पोलिसी मेकरले, त्यो चाहिँ एउटा राज्य सञ्चालकले, तराईबाटै राजनीति गरेर आएकाहरूले, मधेसलाई आफ्नो बेस बनाएकाहरूले, त्यहाँबाट उत्पादन भएका डाक्टर इन्जिनियरहरूले यो कुरा बुझ्न नसकेको कि अथवा उनीहरूले त्यो मुद्दालाई चाहिँ छोड्दै अनि त्यसपछि केन्द्रीकृत मानसिकता चाहिँ उनीहरूमा हावी भएको हो? यसलाई कुन रूपमा चाहिँ व्याख्या गर्न सकिएला?
अब प्राविधिक हिसाबले भन्नुहुन्छ नि, नेपालमा लोकसेवामा हेर्दाखेरि प्राविधिकहरू चाहिँ अधिकांश तराईकै छ, अधिकांश डाक्टरहरू, इन्जिनियरहरू प्राविधिक अनि तराईका मान्छेहरू कृषिमा, पशुमा, अमिनमा।
त्यही त छन्
तर अब यो चाहिँ विकास किन भएन भन्ने कुरोमा अब राजनीतिक दलमा पनि तराईका मान्छेहरू पहिलेदेखि छन्, नभएको होइन।
छन् छन् छन्
राजनीतिक दलमा पनि अहिले यो 62-63 आन्दोलनपछि त केही तराईवादी दलहरू आफै आए
दलहरू पनि आए। यद्यपि नेपाली कङ्ग्रेस र एमालेकै कुरा गर्ने हो भने पनि होइन, त्यहाँभित्र चाहिँ अधिकांश चाहिँ तराई मूलबाट आउनुभएकाहरू हुनुहुन्छ कि।
हो हो छ। तर
यद्यपि त्यो डिफ्रेन्स चाहिँ सधैँभरि अझै तपाईँको यो छुवाछुत जस्ता विषयहरू, महिला अधिकारका कुरा विषयहरू, पठन पाठन, पढाइ, लिट्रेसी रेटका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, यसबाट चाहिँ सधैँभरि चाहिँ त्यो एउटा चाहिँ ग्याप चाहिँ त्यहाँ क्रिएट भइ नै रह्यो कि।
पहिले त दलहरू लोकतान्त्रिकरण हुनुपर्छ। किन दलहरू लोकतान्त्रिकरण हुनुपर्छ भने राज्य सत्तामा कसलाई पठाउने, कसलाई मन्त्री बनाउने, कसलाई के गर्ने भन्ने कुरो दलले निर्धारण गर्ने हो। दल लोकतान्त्रिकरण छैन। दलभित्र के हुनु पर्यो भने म के भन्छु भने मेरो मान्यता के हो भने दलभित्र जुन दलमा जुन जात जातिको जति सङ्गठित सदस्य छ, किनभने त्यो सदस्यता, त्यसको सदस्यता त्यसैको आधारमा त्यसको चाहिँ दलभित्र चाहिँ महासचिव बनाउने, अध्यक्ष बनाउने, सचिव बनाउने या जे जे छ नि त्यसको त्यो सङ्ख्याको आधारमा जुन जातहरूको जुन समुदायको जति सङ्ख्या छ त्यही हिसाबले यदि नेतृत्वमा दिने हो भने उसले त्यो दलभित्र चाहिँ डराएर बस्नु पर्दैन।
हो
त्यसपछि ऊ चाहिँ उच्च मनोबलको साथ दलभित्र आफ्ना कुरो राख्न सक्छ, आफ्ना समुदायको कुरो राख्न सक्छ, आफ्ना भूगोलका कुरो राख्न सक्छ, आफ्ना निर्वाचन क्षेत्रको कुरो राख्न सक्छ। र म अझ के भन्छु भने निर्वाचित मान्छेहरू त दलभित्र डराउने र राज्यसँग डराउने भन्दा पनि आफू जुन निर्वाचन क्षेत्रबाट आएको छ त्यहीँको जनतासँग डराउनुपर्छ, किन उसले पठाएको हो नि। त तराईतिर के भने पहिला चाहिँ अब केही दलभित्र चाहिँ तराईका मधेसी मूलका नेताहरू थिए र जुन उहाँहरू चाहिँ उच्च मनोबलका साथ चाहिँ त्यो दलभित्र उहाँहरूलाई के लाग्थ्यो भने नेताले ल्याएर राखिदिएछ, यहाँ मैले चाहिँ मधेसको मुद्दाहरू उठायो भने मलाई फेरि फिर्ता पठाइदेला, दलबाट निकालिदेला, के गर्ला, त्यसले उच्च मनोबल साथ गर्न सकेन।
हो
अहिले पनि अब जुन मधेसी मूलका नेताहरू आफैले जुन पार्टी सञ्चालन गरेका छ त्यो सञ्चालन गर्दा उहाँहरूको चाहिँ साझा मधेसको मुद्दामा एकरूपता हुन सकेको छैन।
हुन सकेका छैन, छैन छैन छैन।
साझा चाहिँ मधेसको मुद्दामा कमसेकम ठिक छ, दलमा को अध्यक्ष बन्ने को के बन्ने आफ्नो कुरो छ, आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा रह्यो, तर मेजर मुद्दा त हुन्छ नि त, शिक्षा, स्वास्थ्य, यही छुवाछुतका विषयहरू होइन, मधेसी जातिभित्र नै, मधेसका अनेक जात जातिभित्र नै तपाईँको चाहिँ डिफ्रेन्सेसका कुराहरू होला होइन, मुसहर, चमार, डोम लगायतका जात जातिको अधिकारका कुराहरू होला।
मेजर मुद्दामा उहाँहरू यो कुराहरूमा यो हुनु पर्यो। हजुर,
यी यावत कुरामा चाहिँ जहिले पनि उनीहरू चाहिँ चुपचाप के छैन।
चुपचाप बसे। अर्को कुरो दलहरूले चाहिँ जसरी चाहिँ यो जो मान्छे चाहिँ विभेदका कुरा गर्छ, जो मान्छे छुवाछुतका कुरा गर्छ, तिनीहरूलाई चाहिँ हाम्रो पार्टी पनि कारबाही गर्छ, यस्तो चाहिँ उनीहरूले चाहिँ दलको भित्र पनि विधानमा राख्नु पर्यो कि। त्यो विधानमा राखेर विधानमा राखेको भएको दलहरूले पनि कतिपय कार्यान्वयन गरेका छन्, कार्यान्वयन गर्नु पर्यो। हुन त विभेदका बारेमा कानुनहरू धेरै बनिया छ, तर त्यसलाई चाहिँ दलहरू दलकै संरक्षणमा पनि यो विभेदहरू भइरहेछ क्या। र मधेसको खास गरेर अनियमितताको कुरो हेर्नुहुन्छ भने मधेस प्रदेशमा अहिले होइन, सुरुदेखि नै म देखिरहेको छु, करिब म 7-8 वर्षदेखि के अरे अख्तियारको प्रतिवेदन हेर्दाखेरि त्यो प्रतिवेदनमा सबभन्दा बढी अनियमितता भएको मधेस प्रदेश देखिँदो रहेछ, सबभन्दा बढी उजुरी आउने पनि मधेस प्रदेश देखिँदो रहेछ, त्यसमा पनि स्थानीय निकायको। यो भनेको त दुःखको कुरो हो नि त।
यसै विषयमा थप चर्चा गर्नेछौँ। किन त, किन यस्तो किसिमको चाहिँ घटनाक्रमहरू चाहिँ अधिकांश हुन्छ, किन तथ्य तथ्याङ्कले चाहिँ धेरै चाहिँ नेगेटिभ मार्किङ चाहिँ मधेसलाई दिएको छ, यसै विषयमा थप चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ आज जीवछ शाह, उहाँ राष्ट्रिय मधेसी आयोगका अध्यक्ष हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई जीवछ।
नमस्ते।
यो चाहिँ अब यो अघि हामीले चाहिँ तथ्य तथ्याङ्कलाई अलिकति अगाडि राख्यौँ होइन, धेरै धेरै मापकहरूले धेरै तथ्यहरूले चाहिँ मधेसलाई जहिले पनि पछाडि नै देखाएको छ अवस्था रह्यो होइन। यसको मूल कारण चाहिँ के के हो, के के विषयमा चाहिँ मधेसलाई पछाडि देखाइएको छ, डाटाले के भन्छ, यस विषयमा थोरै चर्चा गरौँ।
अब यो यसको दुईवटा कुरो छ। एउटा कुरो त अघि जुन मधेसमा विभेदका घटनाहरू धेरै आए, महिला हिंसा धेरै भए, त यसमा चाहिँ के छ भने मधेसमा अहिले एक्टिभिस्टहरू पनि धेरै हुनुभएको छ। एक्टिभिस्ट के हुन्छ भने कुनै पहिला चाहिँ के हुन्थ्यो भने घटना हुन्थ्यो तर त्यो घटना बाहिर आउँथेन, सञ्चारकर्मी अलि थोरै थियो, सञ्चारकर्मीहरू थोरै भएपछि अनि त्यो मानवाधिकार कर्मीहरू थोरै भएपछि उहाँहरू चाहिँ गाउँतिर जाने अलिकति जोखिम पनि थियो। अहिले त्यो छैन, अहिले धेरै भएपछि उहाँहरू तुरुन्तै र मान्छे पनि त्यो मामलामा अब घटना लुकाएर बस्नु हुँदैन, उजुरी गर्नुपर्छ र प्रहरीहरूको पहुँच पनि धेरै ठाउँमा गए अनि उजुरी धेरै गर्ने र उजुरी धेरै गर्ने बित्तिकै सञ्चार माध्यममा आउने बित्तिकै पहिले घटना योभन्दा बढी घट्थ्यो, पहिला योभन्दा बढी घटना घट्थ्यो, तर त्यो बाहिर उजागर हुन्थेन।
हुन्थेन,
बाहिर संसारमा यही घटना यदि पत्र पत्रिकामा नआएको भए मान्छेलाई थाहा हुन्थेन, उही सिरामा मात्रै थाहा हुन्थेन।
आउँदै आउँदैन, त्यही त हो हो हो।
त एउटा यो कारणले धेरै देखियो। अर्को जनसङ्ख्याको कुरो हेर्ने हो, जस्तो यो विभेदका घटनादेखि बोक्सी प्रथा, महिला हिंसा पहाडतिर पनि हो, तर पहाडतिर जनसङ्ख्या कम छ। अर्को कुरो थानाहरू प्रहरीको पहुँच टाढो टाढो छ, सञ्चारकर्मी टाढो टाढो छ, त्यो भौगोलिकताले गर्दाखेरि पनि त्यो उजागर हुँदैन जनसङ्ख्या। तराईतिर जनसङ्ख्या धेरै छ, बाक्लो जनसङ्ख्या हो, मान्छेको पहुँच भयो, यसले उजागर गरे हो, यो राम्रो कुरो पनि हो एउटा यो। अब जहाँसम्म यो किन यस्तो भयो विकासको क्रममा भनेपछि विकास किन रोकियो, किन शिक्षा स्वास्थ्य रोजगारमा पछाडि भयो भनेपछि नागरिकको त अधिकार, नेपालभित्र बस्ने हरेक नागरिकको अधिकार छ कि ऊ शिक्षा स्वास्थ्य रोजगार पाउने, राज्यले दिने। अब तराईमा जति जनसङ्ख्या छ बजेट सोही आधारमा पठाउनु पर्यो नि त। अहिले विद्यालयहरू छ, सरकारी विद्यालयहरू, तर सरकारी विद्यालयमा तपाईँ हेर्नुभयो भने एउटा क्लासमा 150देखि 200सम्म पढाउनु परेको छ एउटा टिचरले। अब त्यहाँको शिक्षा कस्तो हुन्छ त, जबकि एउटा टिचरमाथि 40 जना हो, 40 जना। पहाडतिर कतिपय ठाउँमा अहिले पनि एउटा शिक्षकले 20 जना पढाउनु परेको छ नि, 15 जना पढाउनु परेको छ,
पढाउनुपर्छ, हो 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 हो। तर तराईमा चाहिँ ठ्याक्कै फरक छ त्यो परिदृश्य।
फरक छ। अब एउटा क्लास लिएर आउँछ 150देखि 200 विद्यार्थी त्यहाँ छ। अब त्यो 45 मिनटभित्र उसले त्यत्रो विद्यार्थीलाई कन्ट्रोल कसरी गर्ने, त्यसले पढाएको त्यो सुन्ने कि नसुन्ने। अनि अहिले पनि कतिपय भौतिक पूर्वाधारहरू, विद्यालयका भौतिक पूर्वाधारहरू प्राविको माविहरू त धेरै ठाउँमा प्राविको अहिले पनि भन्नुहुन्छ नि डेस्क बेन्च नभएका विद्यालयका के अरे भवनहरू चाहिँ जीर्ण भएका, शौचालय कतिपय ठाउँमा नभएका, यसले गर्दाखेरि पनि त्यो शिक्षाको मूल भनेको त प्राइमरी लेभलको विद्यार्थी तयार हुनु पऱ्यो नि। प्राइमरी हामी के भन्छौँ भने एकैचोटिमा हाई स्कुलमा एसएलसीमा किन फेल भयो भनेर हामी खोज्दै जान्छौँ। एसएलसीमा किन फेल भयो होइन, प्राइमरी लेभलमा चाहिँ त्यसले सिक्ने त त्यहीँबाट हो नि जम्मै त। प्राइमरी लेभलमा चाहिँ विद्यार्थी राम्रो भयो भने, उसलाई चाहिँ राम्रो शिक्षा दिन सक्यो भने त्यही माथिसम्म हो,
त्यही त त्यही त त्यही त एससीमा त त्यही नै रिजल्ट आउने नै हो होइन, कसरी पढाइन्छ, बेस कसरी बनाइन्छ, त्यसैले नै हो आधार तयार गर्ने त।
त्यही आउने हो रिजल्ट, कसरी पनि हो बनाउने हो। अनि अब हामी के भन्छौँ भने के अरे बोर्डिङ स्कुलका विद्यार्थी एकदमै तेज हुन्छ, सरकारी स्कुलको चाहिँ विद्यार्थी कमजोर हुन्छ भन्छौँ। सरकारी स्कुललाई त्यही ठाउँमा चाहिँ त्यो शिक्षकलाई बेला बेलामा तालिम दिने हो, त्यो भएकै टिचरहरूलाई, हिजो त त्यही टिचरले पढाएको नि त। अहिले पनि पहाडतिर धेरै विद्यालयमा मधेसका टिचरहरू गएर पढाएको थियो नि त, धेरै विद्यालयहरूमा धेरै साथीहरूले पढेर आउनुभयो नि, अहिले नै धेरै ठाउँमा पुगे। त त्यतिखेरको पढाइ चाहिँ फेरि त्यही मधेसको मान्छे कसरी अब्बल थिए त? थोरै विद्यार्थी हुन्थ्यो, त्यही हो नि, थोरै विद्यार्थी त्यतिखेर।
त्यही त।
अहिले पनि तपाईँले भन्नुभयो इन्जिनियर धेरै मधेसका छ, डक्टर धेरै मधेसका छ, प्राविधिकमा मधेसका छ, त्यो त अहिले किन कमजोर भयो भने प्राइमेरी लेभलबाटै कमजोर छ। र त्यो पनि कारण के भयो भने विद्यार्थी सङ्ख्या धेरै, त्यो शिक्षक छैन, व्यवस्थापन त राज्यले गरिदिनु पऱ्यो नि व्यवस्थापन।
त्यसको अनुपातमा शिक्षकको कम,
र अर्को कुरो अहिले चाहिँ अब केटाको भन्दा केटीको सङ्ख्या बढी छ।
सङ्ख्या बढी छ,
यो एउटा यसको कारण के भयो भने पहिला चाहिँ केटोको सङ्ख्या बढी हुन्थ्यो, केटीको सङ्ख्या कम हुन्थ्यो। कम किन हुन्थ्यो भने विद्यालय अलि टाढो हुन्थ्यो,
टाढो हुन्थ्यो, पढाउने कल्चरै कम थियो नि, विद्यालय पठाउनु पर्छ भन्ने नै।
पढाउने कल्चर कम थियो, सामाजिक रूपमा अब छोरीलाई कहाँ पठाउने, कसरी जान्छ, के गर्ने भनेर त्यसरी हुन्थ्यो। मेरो बहिनीलाई त्यतिखेर सिरामा क्याम्पस थिएन, मेरो घर मिर्चैयाबाट 27 किलोमिटर बस चढेर जान्थ्यो लाहान मेरो बहिनी, रियल भन्छु म। मेरो बुवा आमा मिर्चैयादेखि 1.5 किलोमिटर बिहान चाहिँ उसलाई बस चढाउनु ल्याउँथ्यो बिहान मर्निङ क्लास हुँदा। मान्छे चक्क पर्थ्यो कि सधैँ यसको बहिनी बसमा जान्छ आउँछ 27 किलोमिटर लाहान। त अहिले के भयो भने अहिले मधेसमा एउटा त वैदेशिक रोजगारले गर्दाखेरि
उमेर बढाएर है, अझ त्यो त त्यही त हो नि बच्चाहरू
उमेर बढाएर अनि विदेश 20 वर्ष पुर्याएर ऊ 8-9 पढ्दैखेरि उमेर बढाएर नागरिकता बनाइदिने, विदेश पठाउने। र अहिले तराईतिर दुई खाले युवाहरू छन्, एक खाले युवा जम्मै विदेशमा, एक खाले अधिकांश युवाहरू गलत लतमा पढेकाहरू लागु औषधमा।
भन्नाले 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 लागु औषधमा
त्यो भनेको कहाँबाट देखिन्छ, म के बोल्दैछु भने कुनै पनि जिल्लामा जाँदाखेरि त्यो हामी चाहिँ सुरक्षा बैठक राख्छौँ र प्रहरीलाई सोध्छौँ कि यो जिल्लामा मुद्दाको चाहिँ सबभन्दा बढी चाहिँ सङ्ख्या कुनको छ भने चाहिँ लागु औषधको भन्नुहुन्छ।
खुला बोर्डर छ।
अब त्यो लागु औषधमा चाहिँ युवाहरू धेरै लागेको छ। अब यसलाई चाहिँ यो राज्यको एउटा ठुलो हिस्सा भनेको त्यो युवा हो नि। उसले यो जो युवा आफू कन्फिडेन्स भएन भने ऊ आफ्नै शरीर उसको बर्बाद भयो, उसको घर परिवार बर्बाद भयो, उसले समाजलाई केही दिन सकेन, उसले राज्यलाई केही दिन सक्दैन। यसले गर्दाखेरि तराई मधेसमा लागु औषध नियन्त्रण सम्बन्धी चाहिँ सचेतनामूलक कक्षा चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ। दुईवटा कुरो, एउटा लागु औषध सम्बन्धी सचेतनामूलक कक्षा र त्यसपछि लागु औषध छोडिसकेका मान्छेलाई चाहिँ कुनै रोजगारमूलक चाहिँ सिपमूलक तालिमहरू, किन उसले त छोड्यो, अनि छोडेर घरमा फेरि बसिरह्यो भने त उसको दिमागमा त फेरि त्यही कुरा आउँछ। उसलाई चाहिँ सिपमूलक तालिम दियो भने उनीहरू त्यसपछि आफै खोज्न सक्छ, तिनीहरूलाई पढाउनै पर्छ, यतिसम्म क्लासमा पढाइदिनु जरुरी छैन। अहिले के देखिन्छ भने एमए पास गरेका मान्छे, ब्याचलर गरेका मान्छे सर्टिफिकेट लिएर काम खोज्दै हिँड्छ। सिकर्मी, डकर्मी, कुनै प्राविधिक के अरे इलेक्ट्रोनिकल जानेका मान्छेहरूले चाहिँ काम उनीहरूलाई कुनै अब विद्युतको काम जानेको छ भने उहीँनिर मान्छे पुग्या हुन्छ, उनीहरूको दोकानमा बढ्या हुन्छ मान्छेहरू।
त्यही त त्यही त त्यही त हो नि।
यस्तो उनीहरू चाहिँ लागु औषधका युवाहरूलाई चाहिँ त्यो प्राविधिक तालिमहरू दियो भने यसले चाहिँ समाज पनि अगाडि हुन्छ।
यस्तो यस्तो मुद्दाहरू चाहिँ तपाईँहरूसम्म आइपुग्छ कि पुग्दैन?
होइन, हामीसँग आउँछ यस्तो मुद्दाहरू।
कस्ता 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 मुद्दा चाहिँ धेरै आइपुग्छ तपाईँहरूका आयोगमा?
अब हामीसँग चाहिँ अब सोलो डोलो विभेदका कुराहरू आउँछ, मधेसी भएका कारणले गर्दाखेरि विभेद गरेका विभेदका कुराहरू आउँछ।
विभेद भएका कुराहरू
अब यो लागु औषध खाएर बाबुआमालाई गाली गर्ने, समाजमा होहल्ला गर्ने, यस्ता पनि आउँछ कि यस्तो पनि कार्यक्रम चलाइदिनु पर्यो, यो एकदमै समाज बिग्रियो भनेर।
त्यो भनेको फेरि चाहिँ त्यो भनेको
किनभने लागु औषध खाइसकेपछि त त्यो मान्छे त आफ्नो उसमा हुँदैन,
त्यही त आफ्नो कन्ट्रोलमा त हुँदैन।
अनि यस्ता पनि हुँदैन।
अब आयोग आफैले अहिले के गरिरहेको छ?
अब
यत्रो अब व्यथितिको मुद्दा हामीले मुद्दै मुद्दाको कुरा गऱ्यौँ होइन, छुवाछुतदेखि लिएर महिलादेखि लिएर अनेक कुराहरू चाहिँ हामीले चर्चा गऱ्यौँ।
हजुर,
आयोग आफैले चाहिँ के गरिरहेको छ?
यसको चाहिँ हामीले चाहिँ अब यो अहिलेसम्म चाहिँ के के गर्यौँ भने नि, अब पहिलो कुरो त आयोगलाई उजुरी लिने र उजुरी कारबाहीको निमित्त सिफारिस गर्ने मात्रै अधिकार छ, उजुरी छानबिन गर्ने अधिकार दिएको छैन, हामीलाई दिएको छैन।
अधिकार त छैन, त्यही त छैन छैन।
उजुरी लिने र सम्बन्धित निकायमा कारबाहीको निमित्त सिफारिस गराउने, त सिफारिसको निमित्त हामी निरन्तर गरिरहेका छौँ।
निकायमा जानकारी गराइदिने,
र राज्यले जे होस् त्यो उसलाई चाहिँ प्रहरीले हरेक जुन निकायमा पठाउँछौँ उहाँहरूले चाहिँ के भयो यसको चाहिँ रिजल्ट त्यो जानकारी पनि दिनुहुन्छ।
समस्या समाधान त हुन्छ।
लगभग दुई खाले छ, एउटा उजुरी चाहिँ त्यसरी भएको छ, तर हामी चाहिँ मधेसमा चाहिँ के के गर्नुपर्छ, जस्तो बन्द रहेका उद्योगहरू सञ्चालन गर्नुपर्छ, त्यहाँका चाहिँ अब मठ मन्दिरहरूले चाहिँ विशेष सूची सम्पदा सूचीमा लानुपर्छ, यस्ता खाले जुन केही सिँचाइको व्यवस्थाहरू गर्नुपर्छ, द्वन्द्व व्यवस्थापनका कुराहरू गर्नुपर्छ, यो ब्याङ्कहरूले ऋण लाउँदाखेरि चाहिँ के अरे प्रविधि यो के अरे गरिबमुखी हुनुपर्छ कृषि विकास ब्याङ्कहरू, यस्तो खाले राज्यलाई जे सिफारिस गरेका छौँ त्यो सिफारिस चाहिँ कार्यान्वयन भएको छैन, कार्यान्वयन भएको छैन।
भएको छैन है।
हामी के भन्छौँ भने हामीले जुन सिफारिस गर्छौँ त्यो राज्यले हामीलाई सोधोस् कि तपाईँहरू यो सिफारिस गर्नुभयो, यसको चाहिँ के हो आधार, त हामी जवाब दिन्छौँ नि। र त्यसपछि हामीले चाहिँ सशक्त मधेस र नैतिकवान शिक्षा भनेर ठाउँ ठाउँमा क्लासहरू पनि सञ्चालन गर्दैछौँ। त्यसले चाहिँ युवाहरूमा चाहिँ खास गरेर हामी त्यो कलेजहरूमा युवाहरू जमातमा राखेर किन गर्दैछौँ भने मान्छेमा चाहिँ अपनत्व र समाज के हो, व्यक्ति के हो, संसार के हो, म के हुँ भन्ने कुरो जानकारी होस् र गलत कुलत छुटोस् भनेर यो कक्षाहरू सञ्चालन गरेका छौँ। अर्को तराई मधेसमा चाहिँ पहिलेदेखि नै प्राविधिक शिक्षातिर जाने तर लोकसेवा चाहिँ दिन डराउने, प्राविधिकतिर जाने तर लोकसेवाबाट चाहिँ
हाम्रो मान्छे छैन त्यहाँ, हामीले चाहिँ चान्स पनि पाउँदैनौँ भन्ने किसिमको मानसिकता।
सिडिओ बन्ने, प्रहरीमा जाने, आर्मीमा जाने, होइन प्रशासनमा जाने, यस्ता चाहिँ डराउने कि हाम्रा मान्छे छैन, माथि माथि मान्छे छैन, सोर्स कसले लगाइदिन्छ, त्यो कारणले लोकसेवा नदिने। हामीले चाहिँ अहिले लोकसेवा क्लास चाहिँ सञ्चालन गरिरहेका छौँ। लोकसेवा कक्षा सञ्चालन लामो समयसम्म होइन, हामी एक दिने दुई दिने चलाएको छौँ र उहाँहरूलाई भोक जगाइदिने हो। लोकसेवामा सोर्स लाग्दैन, यसमा पढ्ने हो र पढेपछि पास गरिन्छ। त्यही कारणले अहिले भर्खरै हामीले दुईवटा ब्याच अधिकृतहरूको एउटा 47 जनालाई अस्ति 46 जनालाई हामीले welcome पनि आयोगमा बोलाएर गरेका थियौँ।
ए अँ अँ अँ
उनीहरू चाहिँ त्यो समावेशी कोटामा आएको हुनाले उहाँहरूलाई चाहिँ तपाईँहरूले र हामी अहिले क्लास कहीँनिर दिन जाँदाखेरि त्यो भर्खरै पास गरेका लिएर जान्छौँ। उहाँहरू त समाजको लागि आइडियल हो नि। उहाँहरूलाई के भन्छौँ भने तपाईँ गाउँमा गएर 50 जना युवालाई के भन्नुहोस् भने मैले पढेर पास गरेँ, तपाईँहरू पनि पढ्नुहोस्, पास गर्नुहोस्। तपाईँले आफ्नो उदाहरण दिनुभयो भने उनीहरूलाई चाहिँ त्यो एकदमै प्रेरणा हौसला मिल्छ।
अझ प्रेरणा हुन्छ, हौसला मिल्छ भन्ने कुरा हो।
त्यसरी हामी चाहिँ अहिले गरिरहेका छौँ। र अर्को कुरो हामीले चाहिँ अहिले यो लोकसेवाको कुरो गर्दाखेरि के देख्यौँ भने यो समावेशी हामी के भन्छौँ भने जनजाति, मधेसी, दलित जो समावेशी कोटामा जाने हो महिला, त्यसको पहिला क्लस्टर चाहिँ तोकिनु पर्यो।
अब राज्य त्यही त, कृपया
त हामीले मधेसी को हो र यो कुन कुन जात हो र कति थर हो भनेर एउटा अध्ययन गराएका थियौँ विज्ञलाई राखेर।
फेरि मधेसीभित्रै पनि चाहिने र नचाहिने भन्ने त छुट्याउन सकिन्छ नि फेरि।
अनि त्यो हामीले अध्ययन गराउँदाखेरि 152वटा जात मधेसीहरूको रहेछ, 152वटा, र करिब 2400 थर रहेछ उनीहरूको, 2400 थर, 152वटा जात मधेसीहरू 2400 थर। तर त्यो अध्ययन प्रतिवेदन हामी राष्ट्रपतिलाई बुझायौँ, सरकारलाई बुझाएका छौँ, उहाँहरूले त्यो राजपत्रमा निकालिदिने हो भने त्यसपछि अहिले चाहिँ के भएको छ भने मधेसी कोटामा अरू समुदायको मान्छेले पनि फर्म भर्ने र त्यसपछि त्यो कोटामा खाइदिने त्यो भइरहेछ। राजपत्रमा यो निस्केपछि त्यसपछि अदालतमा क्लियर हुन्छ, अदालतमा मुद्दा हाले पनि यो होइन, यो त यो यसले खाने हो भनेर।
निस्क्यो भनेदेखि त्यहाँ चाहिँ क्लियर हुन्छ हो,
र हामीले चाहिँ पटक पटक यो उठाइरहेको छौँ। हाम्रो अध्ययन प्रतिवेदनलाई चाहिँ सरकारले राजपत्रमा निकालिदिनु पर्यो। राजपत्रमा निस्केपछि त्यसपछि यो क्लस्टरै छुट्टिन्छ, छुट्टिएपछि त्यसपछि उहाँहरूले चाहिँ समावेशी कोटामा खुल्लामा त भइहाल्यो, समावेशीमै जानलाई चाहिँ क्लियर हुन्छ भनेर हामी यसरी प्रयास गरेका छौँ।
छुट्टिन्छ। लगभग अब राज्य पक्षबाट त्यस्तै गरी चाहिँ नेतृत्व लिने भनेका चाहिँ राजनीतिक नेतृत्वहरूबाट मधेसवादी भनेर मधेसलाई जहिले पनि आफ्नो चाहिँ एउटा फरमस्टमा राखेर चाहिँ अगाडि बढ्ने राजनीतिक नेतृत्वहरूले चाहिँ के के गरिदिनुपर्छ अब?
अब सबैभन्दा पहिले त मान्छेको इच्छा शक्ति र धारणा हुनुपर्छ। जस्तो अब मेरो मुद्दा हुन त जसको मुद्दा उसको सरकार बन्छ, तर राजनीतिक दलका सबै मान्छेले के बुझ्नुपर्छ नि, यो देश सबै जात जातिको हो र सबै जात जातिको र साझा विकास, समविकासको नीति लिनुपर्छ। समविकासको नीति लिएर सबै जात जातिलाई नेतृत्वमा कसरी पुर्याउने, सत्तामा कसरी पुर्याउने। जस्तो मन्त्रीमण्डल बन्दाखेरि पनि सबै अब संसदमा उपस्थित भएको उनीहरूलाई नभए त 6 महिनाको लागि त बनाउन पाउँछ। सबै जात जातिको चाहिँ साझा फुलबारी हो भने प्रतिनिधित्व हुनुपर्छ।
प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा।
र त्यसको लागि त्यो त दल, मैले भने अघि दल नै लोकतान्त्रिकरण हुनु पर्यो, दलभित्र हुनु पर्यो मान्छे त। दलभित्र दलको उच्च तहमा यदि सबै जात जातिको मान्छे भयो भने सरकार बनाउने बेलामा उसले आफै त्यहाँबाट चाहिँ हिस्सेदारी खोज्छ, त्यहाँबाट गर भन्छ। र यसको लागि चाहिँ दल चाहिँ लोकतान्त्रिकरण हुनुपर्छ, सरकारहरू जिम्मेवार हुनुपर्छ। र हामीले चाहिँ आयोगहरू, हरेक आयोगले चाहिँ आफ्ना समुदायको निमित्त सिफारिसहरू गरेका कुराहरूलाई चाहिँ कार्यान्वयन गरिदिनुपर्छ।
अब त्यो कार्यान्वयन गर्छन् कि गर्दैनन्, त्यही त राजनीतिक नेतृत्वहरू चाहिँ अब लोकतान्त्रिक बन्छन् कि बन्दैनन् होइन, उनीहरू आफै समावेशिकताको सिद्धान्तमा चाहिँ जगमा बस्छन् कि बस्दैनन् भन्ने पनि एउटा मेजर प्रश्न चाहिँ हुँदो रहेछ कि। अब तपाईँको यत्रो वर्ष त भइसक्यो त हामीले हाम्रो राजनीतिक नेतृत्वलाई हेरेको, यद्यपि मधेस जहिले पनि पछाडि होइन, अहिलेको अवस्थामा पनि अहिले पनि पछाडि, कहिले पनि हामीले चाहिँ परिवर्तन देख्न पाएनौँ, भोग्न पाएनौँ भन्ने कुरा होइन। अब आशा गर्ने ठाउँ रहन्छ कि रहँदैन भन्ने कुराहरू के
होइन, मेन कुरो त म के भन्छु भने हामी पहिलो त सबै नेपाली, पहिलो कुरो हामी नेपाली, त्यसपछि नेपालभित्र जात जातिको कुरा, पहिलो नेपाली।
हो।
र अर्को कुरो जुन दलहरूले यो 62 63 र 46 सालको आन्दोलन गरेर यो स्थापित गरेका छन् लोकतन्त्र, यो लोकतन्त्र स्थापित गरेका दलहरूमाथि विश्वास गर्नै पर्छ। किन गर्नुपर्छ भने उहाँहरूले यो 46 सालको आन्दोलन, 62 63को आन्दोलन यत्रो लामो समयसम्म राजनीति गरेर, अहिले पो सजिलो रहेछ, अहिले राजनीति गर्दा, अहिले चाहिँ अहिले सोखको लागि राजनीति गर्छ मान्छे, तर यतिका दिनसम्म लामो राजनीति गर्ने भनेको प्रतिष्ठाको लागि गरेको थियो, देश र जनताको लागि गरेको थियो। उहाँहरू थोरै भए पनि ठिक छ, मान्छे काम गर्दै जाँदा 15वटा काम गर्दाखेरि 10वटा ठिक होला, 2टा बेठिक होला। त्यो पुराना दलहरू आफू रिसाइक्लिङ हुन जरुरी छ, उहाँहरू थोरै भए पनि आफैलाई हेर्न जरुरी छ। र तपाईँ हामी जनताले पनि अहिले अधिकार मात्रै खालि खोजिरहेका छौँ, हाम्रा पनि कर्तव्य के हो, हामीले पनि के गर्नुपर्छ यो राज्यको लागि, आफ्नो ठाउँमा हाम्रो जुन जिम्मेवारी छ हामीले कति गरेका छौँ, यो कुरो पनि हामीले एनालाइसिस गर्नुपर्छ।
हो, एकदमै। यो नागरिकको मानसिकता चाहिँ कसरी परिवर्तन गर्ने, कसको चाहिँ अहम भूमिका हुन्छ? नागरिक स्वयंको भूमिका रहन्छ कि स्थानीयको रहन्छ कि, अथवा त्यो पनि फेरि हामीले चाहिँ हेर्ने भनेको केन्द्रलाई नै पो हेर्ने हो कि? यो मानसिकता, किनभने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ मानसिकता हुँदो रहेछ कि आफूलाई विकास गर्नको लागि पनि ए यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने त्यो भावना विकसित गर्नको लागि पनि सबभन्दा पहिला त त्यो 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 मान्छे नै हो नि त महत्त्वपूर्ण कुरा भनेको त होइन। त्यसको लागि चाहिँ के गर्ने
अब यो राज्यले त सूचनाको हकदेखि सबै मान्छेलाई चाहिँ अब के अरे ट्रेनिङ गरिदिनेदेखि राज्यको दायित्व हो, राज्यको दायित्व हो।
दायित्व हो, फेरि कुनै न कुनै रूपमा राज्यले गरेको पनि छ
तर भयो के भने नागरिक समाज हामी सबै खालि विदेशलाई हेर्छौँ, विदेशमा यस्तो भयो यस्तो भयो यस्तो भयो, तर अरू देशको कति लामो समयसम्मको त्यहाँको इतिहास छ, त्यहाँको आर्थिक अवस्था के छ, शैक्षिक अवस्था के छ, त्यो कुरोलाई हामी हेर्दैनौँ। तर त्यो सबै कुरो विदेशमा यस्तो छ अधिकार, यस्तो छ अधिकार, त्यो नेपालमा प्रयोगको रूपमा हामी बढी अधिकारमुखी भयौँ। अहिले चाहिँ अब नेपालमा के छ भने अधिकारभन्दा अधिकार सँगसँगै कर्तव्यलाई सँगसँगै लैजानुपर्छ र यसमा नागरिक समाज हामी सबै भिड्नुपर्ने हुन्छ। अहिलेको जुन अब अलिकति अवस्था आएको छ नेपालमा, यसलाई यही अवस्था उ गर्नका लागि राज्य पनि सचिने, नागरिक समाज पनि सचिने र नागरिक स्वयं पनि अहिले चाहिँ दायित्वबोध अलिकति नागरिक आफै पनि अहिले
र नागरिक स्वयं पनि यसमा चाहिँ दायित्वबोध गर्ने भन्ने कुरा। यो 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 नागरिकको दायित्वबोधको कुरा गरिरहँदाखेरि नि एउटा उदाहरणको रूपमा थप प्रश्न पारौँ न, के चाहिँ गर्नुपर्छ नागरिकले? यो दायित्वबोध भनेको नागरिकले कसरी चाहिँ त्यो बोध गर्ने, यसमा थोरै चर्चा गरौँ।
अब यो मलाई त के लाग्छ भने अहिले पनि त्यो तल क्लासहरूमा चाहिँ नैतिक शिक्षा जुन थियो नि, त्यसमा केही सकारात्मक केही सुधार गर्नुपर्ने थियो आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ एकदमै म को हुँ, समाजको हुँ, परिवार के हो, त्यो युवाहरूमा थियो।
त्यो आफ्नो ठाउँमा छ, हो।
अहिले युवाहरूमा कमसेकम पहिला त बुवालाई कसरी सम्मान गर्ने, छिमेकी जुनै जातको जुनै आर्थिक ऊ भए पनि काका भन्ने दाई भन्ने जुन थियो नि, अहिले समाजमा त्यो छैन। अलि उदण्डता, अलि धेरै अधिकारको कारणले गर्दाखेरि त्यो कुरो आएको छ। र यसलाई चाहिँ सचेत बनाउनको लागि फेरि पनि पहिले त स्थानीय निकायका जनप्रतिनिधिहरूलाई तालिम दिनुपर्ने हुन्छ। अहिले पनि जुन अस्तिको घटना भयो, स्थानीय निकायको ठिक छ। अहिले त के छ भने कुनै लोकसेवा कुनै ठाउँमा जानलाई केही गर्नलाई मान्छे पढ्नु पर्दो रहेछ, तर निर्वाचन लड्नको लागि त केही पढ्नु परेन।
त केही गर्नु नपर्ने रहेछ, त्यही त,
जनताले जसलाई भोट हाल्यो उसको बुझाइको स्तर जे छ ऊ त्यही हुने हो।
त्यही नै हुने हो। हो हो हो,
अब त्यो भइसकेपछि ठिक छ, त्यो अब भयो। त्यो जनप्रतिनिधिलाई चाहिँ त्यो विषयको चाहिँ तालिम चाहिँ दिनुपर्ने हुन्छ, त्यो विषयहरूको, त्यो विषयको त्यो उसको काम कर्तव्य अधिकारको बारेमा अहिले त्यही कारणले हेर्ने हो।
त्यही त, किनभने नागरिकले त फेरि उसैलाई नै हेर्ने हो, उसैबाट नै सिक्ने हो,
अहिले न्यायिक समिति बनाएको छ। न्यायिक समिति किन बनायो भने धेरै मुद्दाहरू अदालतमा नजाओस्, प्रहरीमा नजाओस्, मान्छेलाई अदालत धाउनु नपरोस्, प्रहरी धाउनु नपाओस् र न्याय उसले चाहिँ आफ्नै वडामा पाओस्, आफ्नै नगरपालिकामा पाओस् भनेर न्यायिक समिति बनायो। न्यायिक समितिको अहिले के छ भने मान्छेले त्यो दलगत जुन दलले जित्या छ अर्को दलको मान्छे त्यहाँ जाँदै नजाने, त्यो विश्वासको कारणले उसले आफ्नैलाई न्याय दिन्छ भनेर। अर्को कुरो त्यो न्यायिक समितिमा मुद्दा नजाने, मुद्दै गए पनि त्यो न्यायिक समिति अलिकति सबल नभइदिने। ठिक छ, चुनाव जित्यो, उपमेयरको अध्यक्षतामा छ होइन अहिले त, अनि त्यो सबल उहाँहरूले चाहिँ कानुनी सल्लाहकार राख्ने, कानुनी सल्लाहकार राखेर के मुद्दा त्यो अलि व्यवस्थित गर्ने, यो कुराहरू गर्न थाल्यो भने त धेरै मुद्दाहरू धेरै समस्याहरू त स्थानीय ठाउँमा सल्टिने हो नि।
नभइदिने हो हो हो, सल्टिन्छ, हो
त्यही कारणले शिक्षाको सुधार्ने, स्वास्थ्यको, कृषिको, पशुको सारा अधिकार स्थानीय निकायले दिएको छ नि। त त्यो सारा अधिकार स्थानीय निकायले दिइसकेपछि त्यो त्यत्रो अधिकार प्रयोग गर्ने मान्छे शिक्षाको डक्टरलाई उसले सञ्चालन गर्नुपर्ने, कृषिको डक्टरलाई सञ्चालन गर्नुपर्ने, स्कुलको हेडमास्टरलाई सञ्चालन गर्नुपर्ने, त्यहाँको जनप्रतिनिधिलाई त पुरा दक्ष बनाउनु पर्यो नि। किताबी नभए पनि ट्रेनिङ दिएर त दक्ष बनाउनु पर्यो र उनीहरूलाई प्रविधि मैत्री बनाउनु पर्यो, जनमैत्री बनाउनु पर्यो र उहाँहरू आफै पनि जनमैत्री बन्नु पर्यो।
हो हो
अहिले के देखिएको छ भने विद्यालयमा जाने, अब त्यो हेडमास्टरलाई तुरुन्तै त्यो क्लासमा जाने, सर यो किन भयो भने त्यही ठाउँमा एउटा क्लासमा विद्यार्थीले क्वेसन गरिदियो भने के हुन्छ?
हो,
त्योभन्दा पहिले त्यो पालिकाको प्रमुखहरू स्कुलमा जानुभन्दा पहिला उहाँले त्यहाँको समस्या के के छ हेडमास्टरसँग पहिले बुझ्न त, ल तपाईँले समस्या के छ, समाधानको उपाय के छ तपाईँ दिनुहोस्, अनि त्यसपछि जाने हो त्यो उसमा के।
त्यो बुझ्न जरुरी छ भन्ने कुरा हो। हुन्छ जीवछ सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
नमस्ते। यहाँहरूले पनि यो प्राइम के अरे यो न्यूज 24ले जुन यो अवसर जुटाइदियो यसको लागि मेरो आफ्नै जीवसाको तर्फबाट, मधेसी आयोगको तर्फबाट धन्यवाद।
धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।